नमस्कार दर्शक महानुभावहरू, आज हामी यस भिडियोमा नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित लोक गायिकाहरूको बारेमा कुरा गर्दैछौँ। हुन त हजारौं गायिकाहरू छन्, त्यसमध्ये पनि हाम्रो काउन्टडाउनको उत्कृष्ट लिस्टमा पर्नुभएका गायिकाहरू को को हुन् त? आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरी भिडियो सुरु गरौँ। काउन्टडाउनको 10 नम्बरमा पर्न सफल हुनुभएको छ राधिका हमाल। रोल्पाको विकट ठाउँमा जन्मिनु भएको राधिका हमालले नेपाली लोकदोहोरी क्षेत्रमा 200 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। यसो भन्दै गर्दा केही वर्ष अगाडि सुपरहिट हुन सफल क्याम्पस पढ्न आउने गीतमा उनको स्वरको करोडौंले प्रशंसा गरेका थिए। त्यस्तै गरी ढल्क्यो जवानी, लरक्कै लर्कियो, एउटा आत्मा छ, म राम्रो देखिने, नमस्ते छ्याजालु झोरले है जस्ता सयौं गीतहरू सुपर डुपर हिट हुन सफल भएका छन्। त्यस्तै गरी नम्बर 9 मा नेपाली लोकदोहोरी क्षेत्रकी युवा गायिका हुनुहुन्छ रमिला नेउपाने। धेरैजसो तीजका गीतहरूले सर्वाधिक लोकप्रिय बनाएको हो रमिला नेउपानेलाई। काठमाडौँमा हुर्किएकी रमिलाले सयौं गीतहरूमा आफ्नो सुमधुर आवाजहरू भरिसकेकी छिन्। विशेष गरी उनलाई लोक गायिकाको परिचय दिन सफल गीत हो आज त भेट्न आउँदिन है कालो बोलको गीत। उहाँका चर्चित गीतहरूमध्ये झमझम दर्कियो पानी, पीर नभएको को छ र बर्बादै भयो, दुई बिसाले छोयो जस्ता दर्जनौं गीतहरू उहाँका सुपरहिट गीतहरू अन्तर्गत पर्दछन्। यी गीतहरू युट्युबमा मिलियन्स अफ भ्युजहरू कमाउन सफल भएका छन्। पछिल्लो समयमा उहाँको स्वरलाई आम दर्शकले धेरै रुचाइएको पाइन्छ। त्यस्तै गरी नम्बर 8 मा पर्नु भएको छ मिठो र सुरिलो स्वरकी धनी सम्झना भण्डारी। एकदमै मिठो स्वरकी गायिका सम्झना भण्डारीको जन्म लमजुङ जिल्लामा भएको हो। भर्खरकी युवा गायिका सम्झनाले दर्जनौं भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। उनको केही समय अगाडि लोकगायक तथा सर्जक खेम सुन्चुरीसँग प्रेम सम्बन्धको हल्ला मिडियामा आएको थियो। उनको तीज गीत एल्बममा समावेश स्याङ्जा जाने बाटैमा तनहुँ गीतले उनको लोकप्रियता एक्कासी चुलिएको थियो। साथै उहाँका कपालु कोरेर, घाँसै काटौँला खोली दोभान, औँठी बेरुवा जस्ता गीतहरू टप गीत अन्तर्गत पर्दछन्। यी गीतहरूले युट्युबमा मिलियन भन्दा बढी भ्युजहरू पाएका छन्। धेरै जसो भिडियोले त 7 मिलियन भन्दा बढी भ्युजहरू पार गरिसकेका छन्। यति मात्र नभई उनको पछिल्लो समयमा स्टेज कार्यक्रमहरूमा पनि ठूलो माग बढिरहेको छ। सदाबहार गायिका पूर्णकला विशी। हजुर, नेपाली लोकदोहोरी क्षेत्रमा मिठो र जादुमय स्वरकी धनी हुन् पूर्णकला विशी। उहाँको आवाजमा छुट्टै किसिमको मिठास रहेको छ। उहाँको आवाज मन नपराउने त सायद कमै होलान्। त्यसैले गर्दा उहाँले गाएका गीतहरू प्राय जसो सुपरहिट हुँदै आएका छन्। युट्युब भ्युजको कुरा गर्नुपर्दा अरू गायिकाहरूको भन्दा कम देखिँदैन। प्राय सबैजसो गीतहरूमा 5 लाख भन्दा बढी धेरै पटक हेरिएको छ। उहाँका चर्चित गीतहरूमध्ये मायालुको सहरमा मेरो गाउँमा घर छ, जय जय होस्, पुलिसवालाले, हाम्रो माया, मेरो त भाग्य पनि कस्तो जस्ता दर्जनौं गीतहरू हिट गीत अन्तर्गत पर्दछन्। त्यसै गरी नम्बर 6 मा पर्नु भएको छ टीका पुन। सुर्खेतमा जन्मिनु भएको र एकदमै मिठो स्वरकी धनी हुन् टीका पुन। 2062 सालमा काठमाडौँ आएर लोकगीत सङ्गीतलाई कर्मथलो बनाउनु भएको हो टीका पुनले। यो अवधिमा 1200 भन्दा बढी गीतहरू गाउनु भएको छ। उनको बुबा आमाको सपना भनेको उनलाई नेपालको ठूलो गायिका बनाउने थियो, जुन उनले साकार पारेकी छिन्। पछिल्लो समयमा उनलाई लाइभ दोहोरीमा पनि उनको उपस्थिति बाक्लो देखिन्छ। हाम्रो काउन्टडाउनको 5औं नम्बरमा पर्नु भएको छ देवी धरती मगर। लोकप्रिय गायक राजु ढकालको श्रीमती हुन् देवी धरती। उनीहरू बीच सँगै दोहोरी साँझमा काम गर्ने क्रममा विवाह भएको हो। हजुर, बहुचर्चित गायिका देवी धरतीको जन्म बागलुङको रामुवा भन्ने ठाउँमा भएको थियो। दर्शकवृन्दहरू, देवीले अहिलेसम्म 8 भन्दा बढी त्यस्ता राष्ट्रिय स्तरका अवार्डहरू हात पारिसक्नु भएको छ। सबैभन्दा अचम्मको कुरा के छ भने उनी लोकदोहोरी इन्डस्ट्रीमा प्रवेश गरेको 2 दशक बितिसक्दा पनि उनको अहिले पनि बजारमा माग उत्तिकै रहेको छ। उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ, जसमा 1.5 लाख भन्दा बढी सब्सक्राइबरहरू जोडिएका छन्। उनका सदाबहार गीतहरूमध्ये फुलमा मौरी डुल्ने बेलामा, बनकी चरी, जिम्बलबाको आँगनीमा, हातमा रातो झोला, लौरी हरायो जस्ता हजारौं गीतहरू पर्दछन्, जसले कुनै क्यासेटको जमानामा लाखौं सिडी तथा क्यासेटहरू बिक्री भएका थिए र अहिले पनि उहाँका युट्युबमा मिलियन्स अफ भ्युजहरू आउन सफल भएका छन्।
मेलिना राई। दर्शकवृन्दहरू, मेलिना राई यस्तो गायिका हुन् कि उहाँले लोकदोहोरी मात्र नभई नेपाली सुगम सङ्गीतका आधुनिक गीतहरू पनि गाउँछिन्। यति मिठो गीत गाउने गायिकाको जन्म दार्जिलिङमा भएको हो। हजुर, उहाँले फिल्ममा गाएका गीतहरूले युट्युबको ट्रेन्डिङ लिस्ट नै धेरै पटक तोडिसकेकी छिन्। कुटुमा कुटु सुपारी दाना, नाच फिरिरी, पिरिम नलाउने, माया बिरानी, कसरी कसरी जस्ता उहाँका सुपर डुपर हिट गीत अन्तर्गत पर्दछन्। ती गीतहरूले युट्युबमा 50 मिलियन भन्दा बढी भ्युजहरू पार गरिसकेका छन्। त्यस्तै गरी कसले बोलायो, के भनौँ हजुर, पिरतीको खेती जस्ता गीतहरू चाहिँ उहाँका लोकगीतहरूमा गनिन्छन्। शान्तिश्री परियार। दर्शकवृन्दहरू, उहाँको स्वर सुन्दा यस्तो लाग्छ कि कोइलीको जस्तै मिठो आवाज, जसको आवाजले धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जितिसकेको छ। पछिल्लो समयमा बोलमाया र गलबन्दे च्यातियो गीतले त उनको साङ्गीतिक जीवनलाई नै आम परिवर्तन गरिदिएको छ। दर्शकवृन्दहरू, शान्तिश्री परियारको पनि आफ्नै युट्युब च्यानल रहेको छ। उहाँको उक्त युट्युब च्यानलमा 1,45,000 भन्दा बढी सब्सक्राइबरहरू जोडिसकेका छन्। दर्शकवृन्दहरू, नम्बर 2 को लिस्टमा पर्नु भएको छ सदाबहार लोकप्रिय गायिका अन्जु पन्त। नेपाली गीत सङ्गीतको इतिहासमा लोकविधा र आधुनिक विधा दुवैमा अटाएकी गायिका को हुन् भन्दा अन्जु पन्तको नाम शीर्ष स्थानमा आउँछ। आफ्नो साङ्गीतिक करियर बनाउने क्रममा धेरै लामो समय अगाडिदेखि कडा मेहनत र परिश्रम साथै विभिन्न समस्या पार गर्दै आएकी हुन् अन्जु पन्तले। उहाँले गाएका आधुनिक गीतहरूमध्ये नबिर्से तिमीलाई, तिर्खा लाग्यो पानी खाए, तिमीले पराई ठानेपछि, उसले जति माया तिमीलाई, हाँस्नलाई ओठ खोले जस्ता सदाबहार अमर गीतहरू अन्तर्गत पर्दछन्। लाग्छ कि दर्शकवृन्दहरू, उहाँको स्वरमा छुट्टै शक्ति छ जसले सबै लोकपारखीहरूलाई आकर्षित पार्छ। यति मात्र नभई उनी लोकदोहोरी क्षेत्रमा पनि कम देखिन्नन्। उनको आवाजमा सजिएको लोकगीतहरूमध्ये फुलबुटे रुमाल, मिरमिर कपालैमा, तिम्रो यादले पागल भएको छु जस्ता दर्जनौं गीतहरू हिट भएका छन्। भ्युजको कुरा गर्नुपर्दा युट्युबमा 8 मिलियन भन्दा धेरै भ्युजहरू आइसकेका छन्। अब दर्शकवृन्दहरू, नम्बर 1 मा चाहिँ को पर्न सफल हुनुभयो त? पक्कै पनि दर्शक महानुभावहरू, तपाईले लगाउनु भएको अनुमान 100% मिलेको छ। उहाँ हुनुहुन्छ लोकदोहोरीकी ढुकढुकी विष्णु माझी। विष्णु माझी 2043 साल असार 12 गते स्याङ्जाको चापाकोट स्थित काली नदीको किनार खोरियाघाटमा जन्मिएकी हुन्। युट्युबमा उनका गीतहरूले करोडौं भ्युजहरू पाएका छन्। सालको पात टपरी जसलाई युट्युबमा 6 करोड भन्दा धेरै पटक हेरिएको छ र सबैभन्दा धेरै युट्युबमा हेरिएको लोकगीत पनि यही नै हो। त्यस्तै गरी लालुमै, छिपछिपे पानीमा लेउ बोलको गीत, बोकेझार आदि सयौं विष्णुका युट्युबमा रुचाइएका गीतहरू हुन्। यी गीतहरू युट्युबमा करोडौं पटक हेरिएको छ। भनिन्छ उनको स्वरमा मोहनी लगाउने अर्कै शक्ति छ। विष्णु माझीकै मौलिक स्वरसँग कसैले पनि प्रतिस्पर्धा गर्न आजसम्म कसैले सकेका छैनन्। नेपाली साङ्गीतिक इतिहासमै विष्णु माझी सर्वाधिक पारिश्रमिक लिने गायिका हुन्। अब प्रश्न उठ्छ, करोडौं नेपालीकी प्रिय लोकदोहोरी गायिका विष्णु माझी किन गुमनाम छिन्? दर्शकवृन्दहरू, लामो समयदेखि नै भूमिगत जीवन बिताइरहेकी छिन् विष्णु माझीले। न त सार्वजनिक जमघट, न त साङ्गीतिक महोत्सवमा, न त कुनै मिडियामा अन्तर्वार्ता नै। तैपनि स्वरको जादुकै भरमा करोडौं फ्यान, त्यसैले गुमनाम। सुपरस्टारको उपाधि पाएकी छिन् लोकदोहोरी गायिका विष्णु माझीले। विष्णु माझीको 5,500 भन्दा बढी गीतहरू भेटिने ठाउँमा किन उनको आजसम्म एउटै फोटो मात्र प्रयोग भइरहेको छ? लोक गायनको समकालमा सबैभन्दा आवाजकी धनी र सबैभन्दा महँगी गायिका विष्णु माझीले एउटा गीत गाएको पारिश्रमिक 2 लाख लिने गरेकी छिन्, तर त्यो पैसा सुन्दरमणिले राख्छन्। उनका सयौं गीतहरू सुपर डुपर हिट भएका छन्। यद्यपि अरू कलाकार झैँ स्वदेश तथा विदेशका स्टेज कार्यक्रममा पनि उनलाई देख्न पाइँदैन। जब विष्णु माझीको आवाजमा कुनै गीत रेकर्ड हुन्छ र उक्त गीत युट्युबमा अपलोड हुन्छ, तब उनका समर्थकहरूको प्रतिक्रियाको ओहिरो नै लाग्छ। युट्युबमा आउने कमेन्टहरूमा माझीको स्वरको प्रशंसाले भरिएको हुन्छ। करोडौं नेपालकी प्रिय गायिका विष्णु माझी किन गुमनाम जीवन बिताइरहेकी छिन्? दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? आफ्ना मनका विचारहरू कमेन्टमा लेखिदिनुहोला। दर्शकवृन्दहरू, तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिनका साथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला।